कुलमान घिसिङले हालेको मुद्दामा सर्वोच्च अदालतले यस्तो आदेश दिएपछि राजनीतिमा तरङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डमा। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो नाति हृदयेन्द्रलाई राजा बनाउने गरी तयारी अगाडि बढाएको खुलासा। भाटभटेनीलाई लुटपाट र तोडफोडबाट जोगाउने सुरक्षा गार्डलाई सम्मान। सम्झौता भएको 5 वर्षसम्म पनि सुरु भएन पुल निर्माण। बानपाका 3 सडकको काम तोकेको समयमा अघि नै सक्ने लक्ष्य। संस्थागत क्षमता मूल्याङ्कनमा गण्डकीकै प्रथम बन्यो जलजला। सम्झौता भएको 5 वर्षमा पनि पुल निर्माण थालिएन। लुटपाटमा संलग्न प्रदर्शनकारीको प्रतिकार गर्ने भाटभटेनीका सुरक्षा गार्डलाई गरियो यसरी सम्मान। काठमाडौँको वायु प्रदूषण बढ्यो, विश्वकै सबैभन्दा प्रदूषित सहरको सूचीमा। मिश्र र जबरा हिरासतमा, अन्य थुनुवाका लागि बनाइएको खाना खाँदैनन्। भाटभटेनी लुटपाट रोक्न बहादुरी देखाएको सुरक्षा गार्ड पराजुली 5 लाख नगद सहित सम्मानित। कुलमान र हितेन्द्र देव शाक्यको रेटमाथि आज पनि सुनवाई हुँदै कस्तो आउला त आज अदालतको फैसला। लुटपाट र चोरी गरेको देखाएर चर्चामा आएका भाटभटेनीका सुरक्षा गार्ड पुरस्कृत बने। उन्मुक्ति पार्टी र जनमत पार्टी बीच एकता घोषणा वैशाखमा हुने। आजबाट पुनः काठमाडौँ केन्द्रित आन्दोलन गर्दै शिक्षकहरू आन्दोलन चर्काउने चेतावनी। त्रिचन्द्र क्याम्पस सोभियो निर्वाचन मतगणना 300 भन्दा मत गन्दा नेविसंघ कोइरालाको 176 मत। राज संस्था ल्याउँछु भन्नु देहत्याग गरेको बुवालाई फर्काउँछु भने जस्तै हो। नेकपा माओवादी केन्द्रका नेता रवि लामिछानेको हतारोबारे रासपाका प्रवक्ता मनिष झाले के भने त 3 प्रश्नमा। वन विहारको नेतृत्वको लागि एमाले काङ्ग्रेस तालमेल, माओवादी र जनमुक्तिका अलग्गै उम्मेद्वार। राजावादीको हिरासत बसाई जबरा माग्छन् स्याउ र काजु, मिश्र माग्छन् मासु भात। अनौठो घटना, प्रेमीसँग विवाह गराएको 4 दिनमै श्रीमती फिर्ता। तीन कुने प्रदर्शनमा सहभागी राप्रपा केन्द्रीय सदस्यको माग। काठमाडौँको सिडिओ र प्रहरी प्रमुखलाई निलम्बन गरियोस्। दुर्गेश थापाको दुश्मन हेरेको हेरेको इतिहास यस्तो। प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्यान्डका प्रधानमन्त्री सिना बीच भेटवार्ता। नेपाल आज विश्वको दोस्रो बढी प्रदूषित देशको सूचीमा। काठमाडौँको हावा अति अस्वस्थकर, तुवालोले ढाकियो सहर। 3 दिनमा 100 करोड क्लबमा पनि पुगेन सलमानको सिकन्दर। तीन कुनेमा जलाइएको घर 7-8 महिना अघि दुर्गा परसाईका मान्छेले भाडामा लिए, भाडा नतिरी उनीहरू भागेका थिए। सामूहिक बलात्कार आरोपमा 7 किशोरसहित 8 जना पूर्वपक्षको लागि थुनामा। उदयपुरमा 10,000 बढी ट्याब्लेट सहित 7 जना लागु औषध कारोबारी पक्राउ। 10,000 थान लागु औषध ट्याब्लेट सहित 7 जना पक्राउ परे। र सुरक्षा निकायलाई छल्दै दुर्गा परसाई पुगे दिल्ली। तराई वा परसाई तराई वा भारतमा लुकेको प्रहरीको आशंका। कहाँ छन् त दुर्गा परसाई? दुर्गा परसाईले नेपालकै मन्दिरमा गरेको भिडियो नेपालको नभएको प्रहरीको निष्कर्ष। पूर्व राजाले उन्मुक्ति नपाउने राणा र मिश्र विरुद्धको अभियोग पुष्टि हुने जिक्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। यही चैत्र 15 गते राजावादीको हिंसात्मक आन्दोलनको क्रममा कोटेश्वरको भाटभटेनी सुपरमार्केटमा लुटपाटको घटना नियन्त्रणमा बहादुरी देखाउने सुरक्षा गार्ड दुर्गा प्रसाद पराजुली पुरस्कृत भएका छन्। उनलाई आज एक कार्यक्रमका बीच भाटभटेनी सुपरमार्केटले 5 लाख नगद रुपियाँ र 5 ग्रेड बढुवा सहित सम्मान प्रदान गरेको छ। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले गत यही 15 गतेको घटनामा बहादुरी देखाउने सुरक्षा गार्ड पराजुलीलाई 5,01,111 नगद रुपियाँ प्रदान गरेका छन्। उनले पराजुलीलाई 5 ग्रेड बढुवा गरेको घोषणा समेत गरेका छन्। गएको शुक्रबार राजावादीको हिंसात्मक प्रदर्शनको क्रममा भएको तोडफोड तथा लुटपाटमा 80 लाख भन्दा बढीको क्षति भएको सो कम्पनीले जनाएको छ। समाजवादी राजावादी समूहका कार्यकर्ता प्रवेश गरेर भाटभटेनी तोडफोड गर्नुका साथै लुटपाट गरेका थिए। त्यस क्रममा सुरक्षा गार्ड पराजुलीले लुटेराहरूलाई लाठी प्रहार गर्दै बाहिर निकालेका थिए।
त्यस्तै चैत्र 15 गते शुक्रबार तीनकुनेमा भएको आन्दोलन भड्काएको आरोपमा पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा हिरासतमा रहेका छन्। चैत्र 15 गते नै पक्राउ परेका दुवैजनालाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। प्रहरीले उनीहरू विरुद्ध राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिराखेको छ। तर प्रहरीको हिरासतमा रहेको मिश्र र जबराको खानकी भने बेग्लै छ। परिसरका एक प्रहरीका अनुसार उनीहरू दुवैजनाले हिरासतमा रहेको अन्य थुनुवाका लागि बनाइएको खाना खाँदैनन्, बरु दुवैजनाले प्रहरीको क्यान्टिनबाट खाना अर्डर गर्छन् र खान्छन्। उनीहरू प्राय क्यान्टिनबाट मासु र रोटी अर्डर गरेर खाने गरेको ती प्रहरीको भनाइ छ। ती प्रहरीका अनुसार क्यान्सरका बिमारी समेत रहेका जबराले हिरासतमा स्याउ र काजु अर्डर गर्छन्। उनको अर्डर अनुसार प्रहरीले जबराले स्याउ र काजु पनि उपलब्ध गराउँदै आएको छ। अर्कोतर्फ सामान्य पानीले स्वास्थ्यमा समस्या हुन सक्ने भन्दै मिश्र र जबरा दुवैले मिनरल वाटर प्रयोग गर्दै आएका छन्। शान्तिपूर्ण आन्दोलनलाई भड्काएका, सार्वजनिक सम्पत्तिमा तोडफोड गरेको र ज्यान जाने अवस्था सिर्जना गरेको आरोपमा पक्राउ परेका दुवैजनालाई जिल्ला अदालत काठमाडौँले 5 दिनको हिरासतमा राख्न अनुमति दिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा केन्द्रीय सदस्य रवि किरण हमालले चैत्र 15 गते भएको घटनालाई लिएर गम्भीर ध्यान आकर्षण गराएका छन्। किरण उक्त प्रदर्शनमा सहभागी समेत थिए। मंगलबार एक प्रेस वक्तव्य जारी गर्दै उनले नेपाली राजनीतिक इतिहासकै प्रदर्शनमा चैत्र 15 गते तीनकुनेमा सबैभन्दा धेरै बल प्रयोग भएको दावी गरेका छन्। शान्तिपूर्वक भेला गर्न पाउने, आफ्नो कुरा राख्न पाउने राजनीतिक अधिकारले राज्यको तर्फबाट निर्ममतापूर्वक बल प्रयोग गरी हनन गर्ने काम भएको किरणले बताएका छन्। दुई तिहाई प्राप्त सरकारको चाकरी गर्न प्रधानमन्त्री र गृहमन्त्रीलाई खुसी बनाउन जिल्ला प्रशासन कार्यालय प्रहरी उच्च अधिकृतहरूले निर्ममतापूर्वक जनतालाई गोली हानेको किरणले लेखेका छन्। उनले लेखेका छन्, अमानवीय बर्बरतापूर्ण राज्यको तर्फबाट भएको दमन नेपाली इतिहासको सबैभन्दा कहाली लाग्दो घटनाको रूपमा दर्ज भएको छ। आज शक्तिको दुरुपयोग गरेर निहत्ता नागरिकलाई गोली प्रहार गर्ने नै घटनाको छानबिन गरिरहेका छन्। विधिको शासन यो कुनै हालतमा पनि स्वीकार्य नहुने किरणले बताएका छन्। तत्काल काठमाडौँ जिल्ला प्रशासन प्रमुख प्रहरी प्रमुख साथै फिल्डमा संलग्न भएका उच्च अधिकृतहरूलाई तत्काल निलम्बन गरी जिम्मेवारी मुक्त गर्दै नयाँ नेतृत्व ल्याउन आग्रह समेत किरणले गरेका छन्। वर्तमान नेतृत्वको अगुवाईमा हुने छानबिन निष्पक्ष हुन सक्दैन। सम्पूर्ण प्रमाणहरू नष्ट हुने गम्भीर खतरा छ। यो घटनालाई संवेदनशील रूपमा नलिन अन्तर्राष्ट्रिय समुदाय, मानव अधिकार आयोग र संयुक्त राष्ट्रसङ्घलाई समेत छानबिन माग गर्दै अगाडि बढ्नेछु, किरणले वक्तव्यमा भनेका छन्। 15 चैत्र तीनकुनेमा भएको प्रदर्शनमा राज्यको तर्फबाट दमन भएको भन्दै चौतर्फी आलोचना भइराखेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी विवादमा आज पनि सुनवाई हुँदैछ। मंगलबारदेखि न्यायाधीश दुई कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासमा रिटमाथि सुनवाई भइराखेको छ। मंगलबार उक्त रिटमाथि वरिष्ठ अधिवक्ताहरू दिनामणि पोखरेल, ललित बस्नेत, तुलसी भट्ट, माधव बस्नेत, मेघराज पोखरेल लगायतले बहस गरेका थिए। उनीहरूले सरकार पूर्वाग्रही भएर विधि र मान्यता विपरीत कुलमानलाई हटाएको भन्दै तत्काल पुनर्स्थापना गर्नुपर्ने माग गरेका थिए। रिटलाई विशेष प्राथमिकता दिई सुनवाई सुरु भए पनि बहस नसकिएपछि उक्त मुद्दा हेर्दा हेर्दैमा राखी बुधबारका लागि अर्को पेशी तोकिएको थियो। गत चैत्र 11 गतेको मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएर उक्त पदमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध चैत्र 13 गते घिसिङ गैर कानुनी रूपमा आफूलाई हटाइएको भन्दै पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। त्यस्तै देशभरका शिक्षक कर्मचारीहरू बुधबारदेखि काठमाडौँको सडकमा उत्रिएका छन्। काठमाडौँ जाउँ अभियान अन्तर्गत देशभरका शिक्षक कर्मचारीले माइतीघर बानेश्वरमा सडकमा भेला भएर अनिश्चितकालीन शैक्षिक सडक आन्दोलन गर्न लागेको जनाएका छन्। शिक्षा विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउन राज्य पक्षलाई बाध्य पार्न आन्दोलन गर्न लागेको नेपाल शिक्षक महासंघले जनाएको छ। विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म हुने आन्दोलनमा देशभरबाट 4 लाख बढी शिक्षक कर्मचारी सहभागी हुने महासंघको दावी रहेको छ। त्यसका लागि 77वटै जिल्लाका शिक्षक कर्मचारी सर्कुलर समेत जारी गरिएको थियो। महासंघले गर्न लागेको आन्दोलनको विषयमा महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीसँग कुराकानी गर्दा यस्तो बताएका हुन्। देशभरिका शिक्षक कर्मचारी माइतीघर खण्डमा जुलुस गर्छौं, सभा गर्छौं र सिंहदरबारलाई बिउजाउँछौं। नेपाली क्षेत्र शिक्षा क्षेत्र शिक्षक विद्यार्थी कर्मचारी मर्कामा छन्। त्यो मर्काको समाधान जारी हुने विद्यालय शिक्षा ऐनसँग जोडिएको छ। त्यसैले शिक्षा ऐन जारी गरेर मुलुक मर्कालाई सम्बोधन गर्नुहोस् भनेर उहाँलाई बिउताउँछौं। हामी दिनानुदिन माइतीघर मण्डलदेखि बानेश्वरमा हुन्छौँ। दिनदिनै सिंहदरबारको सातो कान्छौँ। लाखौं गुरु भेला भएर त्यहाँ दिनानुदिन नारा जुलुस गर्दा कम्तीमा सद्बुद्धि पलाउँछ भन्ने हाम्रो बुझाइ छ। आन्दोलन लम्बाउँदै गर्दा नयाँ नयाँ मोडालिटी अगाडि बढ्दै जाने राष्ट्रिय समितिमा छलफल गरेर अगाडि बढ्ने उनले बताएका छन्। विद्यालय शिक्षा विधेयकको छलफल समयमै नटुङ्ग्याएकाले छिटो छलफल गरी टुङ्ग्याएर ऐन जारी गर्नुहोस् भनेर गरिएको आन्दोलन हो। यो आन्दोलन एकदमै ठिक समयमा छ। लामो छोटो कति जाने हो भन्ने कुरा सरकारले जान्दछ। उहाँहरू हामीलाई काठमाडौँमा कति दिन राख्नुहुन्छ त्यो उहाँहरूको हातमा छ। हामी जति पनि बस्न तयार छौँ। त्यही तयारी गरेर नै अनिश्चितकालीन शैक्षिक सडक आन्दोलनमा होमिएका उनले बताए। वार्ता जरुरी छैन, हामी कन्टेन्टको विषयमा छलफल गर्नुपर्ने भए छलफल गर्छौँ। समितिभित्र उपसमिति कुनै विषयवस्तुमा छलफलका लागि बोलाए हामी राय सुझाव चाहिए हामी जान्छौँ, अन्यथा वार्ता जरुरी छैन, किनभने वार्ता भएर सहमति भइसकेको छ, सहमति लागू गर्नुका लागि यो वार्ता गर्नु पर्दैन उनले बताएका छन्। उहाँहरूको बोलीमा पत्यार छैन, उहाँले बोलेको कुरा पूरा गर्नुहुन्न भन्ने अहिले प्रमाणित भइसकेको छ। अब पनि उहाँले बोलेको कुरा पूरा गर्नुहुन्छ भनेर महासंघले पत्याउने अवस्था छैन। हामी आन्दोलनमा मोर्चाको डटिरहँदा उहाँहरूले कामको गति कायम रहिरहन्छ। खास ध्यान दिएर गर्ने हो भने 2-5 दिनमा सकिन्छ, उहाँले नगरेर रहेको हो। यसकारणले हामी आन्दोलनको मोर्चामा डटेपछि उहाँहरूलाई दबाब पर्छ, दबाब परेपछि काम गर्नुहुन्छ र आउने दिशामा जान्छ। त्यसकारणले हामी आन्दोलित भएका उनले बताएका छन्। भारतको उत्तर प्रदेश स्थित सन्त कबीर नगर जिल्लाबाट एक अनौठो घटना बाहिर आएको छ। त्यहाँ बबुल नामक व्यक्तिले केही दिनअघि आफ्नी श्रीमती राधिकाको विवाह प्रेमी विकाससँग गरिदिए, तर 4 दिनमै उनले राधिकालाई फिर्ता ल्याएको खबर सार्वजनिक भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार बबुलले बच्चा सम्हाल्न नसकेर त्यो निर्णय लिएका हुन्। बबुलको विवाह सन् 2017मा गोरखपुरको भन्चालक गाउँकी राधिकासँग भएको थियो। विवाहपछि उनीहरूको जीवन सामान्य चलिरहेको थियो। दुई सन्तान पनि जन्मिए, तर कामको खोजीमा बबुल प्राय घर बाहिर बस्न थाले। सोही क्रममा राधिकाले गाउँकै युवक विकाससँग कुराकानी गर्न सुरु गरिन्। चाँडै नै उनीहरू एकअर्कालाई मन पराउन थाले। यो सम्बन्धको खबर बबुललाई थाहा भएपछि उनले सुरुमा राधिकालाई सम्झाउने कोसिस गरे, तर राधिकाले नमानेपछि उनले गाउँलेकै अगाडि यो कुरा उठाए। त्यस बेलामा पनि राधिकाले विकाससँग बस्ने इच्छा व्यक्त गरिन्। त्यसपछि बबुलले गाउँलेको रोबरमा राधिकाको विवाह विकाससँग गराइदिए। अदालतमा गएर उनले दुई बच्चाको जिम्मेवारी आफैले नै घोषणा पनि गरे। 4 दिनपछि बबुलको मन बदलियो। उनी विकासको घर पुगेर राधिकालाई फिर्ता गर्न अनुरोध गरे। विकासले कुनै विवाद नगरी राधिकालाई फिर्ता दिए। विकासकी आमाले भनिन्, हामीले सुरुदेखि नै यो विवाह नगर्ने भनेका थियौँ, तर समाजले जबरजस्ती गरायो। बबुल साँझ आएर बच्चा सम्हाल्न नसकेको र धेरै समस्या भएको गुनासो गरे। उनले आफ्नो गल्ती स्वीकारे। उनले थपिन्, बच्चाको भविष्य हेरेर हामीले राधिकालाई फर्कायौँ। उनी आफ्नो परिवारसँग फर्किएकोमा हामी खुसी छौँ। कुराकानीपछि विकास राधिकालाई फिर्ता पठाउन राजी भएको अहिले राधिका बबुल र बच्चाहरूसँग छिन् भने विकास पैसा कमाउन गाउँ बाहिर गएका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले सोमबार पार्टीको केन्द्रीय समितिको बैठकमा सहभागी भई 5.5 महिनापछि राजनीतिमा सक्रिय भए। सोही दिन नै पार्टीको औपचारिक जिम्मेवारीमा फर्किएका लामिछाने हिउँदे अधिवेशनको अन्तिम दिन मंगलबार सिंहदरबारस्थित सभामुख देवराज घिमिरेको समकक्षमा पुगे। लामिछाने निलम्बित संसद फुकुवाको माग गरी संसदहरूको दलबलसहित पुगेका उनको सभामुखसँग दोस्रो पटकको आग्रह हो। लामिछाने सक्रिय राजनीतिमा आएपछि उनको समर्थक उत्साहित देखिन्छन् भने कतिपयले राजनीतिमा सक्रिय हुनु हतार गरेको टिप्पणी गरिरहेका छन्। के उनले सक्रिय राजनीतिमा आउन हतार गरेकी हुन् त भनेर राजसपाका प्रवक्ता मनिष झासँग हामीले कुराकानी गर्दा उनले यस्तो बताएका छन्। उपयुक्त समय कहिले हुन्थ्यो, त्यसो भए त्यो पनि त निश्चित छैन नि। जब कुनै कुराले निश्चित समय हुन्छ त्यो त्यसको उपयुक्त समय हो भनेर भनिन्छ। अनिश्चित कालमा कति कुरेर बस्ने, अनिश्चिततामा कुरेर बस्नेलाई त राजनीतिक सुझबुझ भनिँदैन नि। फेरि त्यसमा पनि त कि त 84 सम्म कुरेर बस्नु पर्यो कि त अर्को चुनावसम्म कुरेर बस्नु पर्यो। अहिलेको गठबन्धन सरकारले राजसभाप्रति जुन रवैया सदनमा सडकमा राजनीतिक रूपमा जसरी देखाइराख्नु भएको छ त्यो राजसपा लगायत अन्य राजनीतिक दलले पनि सामान्य नागरिकलाई सुखद संकेत दिइराखेको छैन। केही दिनपछि उहाँहरूको प्रतिशोध सकिएला, उहाँहरूको रवैया फेरिएला, उहाँहरूको मन फेरिएला भन्ने त निश्चितता केही पनि छैन। यत्तिकै बस्दाखेरि पनि त सबै ठिक भइराखेको भन्ने पनि छैन। त्यसैले हतार होइन, एकदम सही उपयुक्त समयमा आउनु भएको उनले बताएका छन्। किनभने 84 दिनसम्म थुनामा बसेर सघाउनु भयो। अरू नेता सानोतिनो व्यापारी, ठुलो व्यापारी 2-3 दिन हिरासतमा बस्न सक्दैनन्, विभिन्न बानामा अस्पताल गएर बसिहाल्छन्, अस्पताल गएर हिरासतको समय काट्छन्। सभापतिज्यूले त त्यस्तो गर्नु भएन नि उनले बताएका छन्। उता भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले राज संस्था फर्काउने आन्दोलनका जनकमान्डर बनाइएका दुर्गा परसाईलाई गुण्डा नाइकीको संज्ञा दिएका छन्। राज्यले उनलाई पुल पुल्याउँदा अहिले वितण्डा निम्ताएको उनको भनाइ छ। आज भाटभटेनीले चैत्र 15 गतेको घटनामा कम्पनीको सुरक्षामा योगदान दिएका कर्मचारीलाई सम्मान गर्ने कार्यक्रमपछि बोल्दै दुर्गा परसाईमाथि खनिए सरकारले व्यवसायीको सुरक्षा गर्न नसकेको भन्दै उनले आक्रोश पोखेका छन्। हामीले वर्षेनी ट्याक्स तिर्छौँ सरकारले, हाम्रो ट्याक्सबाट सरकारले सुरक्षाको खर्च गर्छ, तर हामीलाई सुरक्षा खोइ, हाम्रो दशौं हजार भाइ बहिनीको सुरक्षा खोइ, दुल प्रसाद पराजुलीले मात्र गरेर सुरक्षा हुन्छ। राज्यले एउटा डनलाई पुल ल्याएर राखेको हुँदा यो परिणाम आएको उनले बताए। उनले यो क्रियाकलापले राष्ट्र संस्था नआउने ठोकुवा गरेका छन्। मारवाडी यस्तो गर्यो उस्तो गर्यो भन्दै हिँडिया छ। मारवाडी देशको नागरिक होइन, मारवाडी भगाउन सम्भव छ। देश कंगाल बनाउने दुर्गा प्रसाई गुण्डा नायकी हो। राज्यले पुल पुल्याउँदा आज यो परिणाम देखियो। उनको क्रियाले राष्ट्र संस्था फर्किँदैन, म ठोकुवा दिएर भन्छु, भाटभटेनी लुटपाट गरेर राजसंस्था फर्किन्छ, उनले प्रश्न गरेका छन्। भाटभटेनीमा ढुङ्गा हानेर नेपाली संविधान मेटिन्छ, हामी बुझ्दैनौँ, उनले सबै डकैतो उनले बताएका छन्। गुरुङले गत शुक्रबार तिनकुनेमा भएको राजावादी आन्दोलनमा मारिएको दुईजना परिवारलाई सहयोग गर्ने घोषणा गरेका छन्। बुधबार भाटभटेनी चैत्र 15 गते घटनामा कम्पनीको सुरक्षा योगदान दिएका कर्मचारीलाई सम्मान गर्ने कार्यक्रमपछि बोल्दै गुरुङले यस्तो घोषणा गरेका हुन्। सञ्चालक गुरुङले पत्रकार सुरेश रजकका परिवारलाई 5 लाख र किर्तिपुर सबिन महर्जनलाई परिवारलाई 3 लाख दिने घोषणा गरेका छन्। उनले राजसंस्था फर्काउने आन्दोलनका जनकमान्डर बनाएका दुर्गा परसाईलाई गुण्डा नायकको संज्ञा दिएका छन्। सर्वोच्च अदालतका नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी विवादमा बुधबार सुनवाई हुँदैछ। मंगलबारदेखि सर्वोच्च न्यायाधीश दुई कुमार चुडाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा उक्त रिटमाथि सुनवाई भइराखेको छ। मंगलबार उक्त रिट हेर्दा हेर्दैमा राखेर आजका लागि तोकिएको हो। घिसिङले आफूलाई गैरकानुनी रूपमा पदमुक्त गरेकाले निर्णय बदर गरेर पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। यसैगरी प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको रिट निवेदनमा पनि आजै सुनवाई हुने भएको छ। न्यायाधीशद्वारा कुमार चुडाल र पाण्डेको संयुक्त इजलासमै शाक्यद्वारा दायर गरिएको रिटमा सुनवाई हुन लागेको छ। अदालतले दिएको आदेश अनुसारमा अगाडि बढ्ने शाक्यले र घिसिङले बताइसकेका छन्। थाइल्यान्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र उनका थाई समकक्षी पेथोङथाङ सिताङबेच आज भेटवार्ता भएको छ। थाइल्यान्डको सरकारी भवनमा भेटवार्ता अघि प्रधानमन्त्री ओली समकक्षी सिनाबातले आयोजना गरेको स्वागत समारोहमा सहभागी भएका थिए। थाइल्यान्डका प्रधानमन्त्री सिनाबात सो मैत्रीपूर्ण निमन्त्रणाका लागि नेपालमा प्रधानमन्त्रीबाट पहिलोपटक थाइल्यान्डको औपचारिक भ्रमण भएको छ। यो भ्रमणबाट दुई देशबीचको आपसी सम्बन्ध विस्तार र सहकारमा योगदान पुग्ने अपेक्षा गरिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार भेटवार्तापछि सांस्कृतिक तथा पर्यटन क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। यसैगरी दुई देशबीचको गैर सरकारी र व्यावसायिक संस्थाबीच विभिन्न सहमति पत्र आदान प्रदान हुनेछ। सम्झौतापछि दुवै प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गर्ने कार्यक्रम रहेको छ। थाइल्यान्डको औपचारिक भ्रमणको क्रममा प्रधानमन्त्री ओली मंगलबार अपराह्न त्यहाँ आइपुगेका हुन्।